आइसिडिएस भन्छ, अब डाइरेक्ट अब पीडित परिवार भनेर हाम्रो परिवार बस्नु भएन, उहाँ पनि एउटा कमिटी छ। तर उहाँहरूलाई एउटा अथोरिटी मागेर चाहिँ उहाँलाई पनि आउनु लगाएर हाम्रो प्रधान पञ्च छ, मेम्बर प्रधानहरू उहाँहरू आउनु भएको अथोरिटी लिएर चाहिँ यहाँ प्रिन्सिपल र उनीहरूको म्यानेजिङ कमिटीसँग चाहिँ बातचित गरेर चाहिँ हिजोदेखि चाहिँ यहाँ दुई परिवारको खाना खाँदैछ होइन। कति दिन चाहिँ हाम्रो के भएको छ भने
कहाँ है
उहाँ आमा मनोज कहाँ छ?
सन्धि में आए टुक्रे पनि पुगेर आउँछु कि र बस्नु तपाईँहरू, कोही बात छैन कि। अहिले मैले सबै पैसा हो त राख्दै गर्नु है। अनि घरका लागि चाहिँ के हुन्छ अब सबैका लागि त्यो एकैचोटि सोच्नुपर्छ है।
यस्तो छ हेर्नुहोस् है, अब तपाईँ पनि एउटा एमपी हुनुहुन्छ कि कसो भन्नुहोस् है होइन, तर हामी पनि यहाँको मान्छे जति पनि एउटा बासिन्दाहरू चाहिँ पीडित परिवारहरू चाहिँ तपाईँसँग एउटा धेरै एउटा कतिवटा कुरो आशा है, आशा र भरोसा गरेको होइन।
अनि मैले अहिले के बोलि नहालेको, म पनि गर्न त सक्छु कि, तर सरकारले गर्नुपर्ने काम के भएन भने म एक्लै पनि सक्छु।
तपाईँले हजुर
तर अहिले म बोल्दै भने यहाँ मात्रै गरेर हुँदैन, सबैतिर हुन्छ।
होइन
के गर्दा रहेछन् म अलिक दिन यिनीहरूको हेरेको नि ड्रामा तमासा हेरौँ न।
हजुर। अब उहाँहरूले चाहिँ कस्तो आश्वासन दिएको छ भने अब तपाईँहरूलाई स्पष्ट पार्नु चाहिँ कस्तो प्रकारले गर्छु भने चाहिँ एउटा उहाँहरूले चाहिँ एउटा 1,20,000को चाहिँ एउटा घोषणा गर्नुभएको छ है। यहाँ क्षेत्रीय सभासदले चाहिँ एउटा डोजर दिनुभएको छ। जति पनि एउटा बाटोघाटो साफ गरेर चाहिँ घरेटीहरू कहाँ चाहिँ उहाँहरूले एउटा रिजिम जग्गा यो चाहिँ हाम्रो ढोटरे टी बगान चाहिँ अहिले गभर्मेन्टको अन्डरमा छ, अन्डर कमिटी र आफ्नो आफ्नो
खोल के इनको बताओ क्या क्या है।
अब तपाईँलाई चाहिँ मैले पनि अब 1,20,000 चाहिँ उहाँले एउटा दिने।
घर बनिन्छ त्यसले
अब त्यो त त्यही त सम्भव त छैन।
होइन, एउटा बाथरुम एउटा किचन है। 3 लाखमा चाहिँ मिनिमम दुईटा कमराको र एउटा बाथरुम बनाउँछ हुन्छ।
हजुर
3 लाख रुपियाँमा चाहिँ खालि दुईटा रुम विदाउट किचन एउटा बाथरुम।
ठिकै हो, तपाईँको एउटा
यो चाहिँ के हो? अच्छा, यो बिछाउनका लागि बोरा, यो एउटा परिवारको लागि ल, खालि एउटा परिवारको मात्रै। अरू के के छ है? यो मेडिकल किट, यसमा बीपी सीपी चेक गर्ने नानीहरूको लागि, यो लेडिजको सामानहरू भयो, चाहिने सामानहरू सबै छ।
तर के भन्नु के छ भने अलिकति
परिवार जग्गाको मात्रै बोल्नु हुँदैन, तर तपाईँहरूका साथमा छु।
चार परिवार बसेको छ भने हजुर।
पहिले फैसला गर्नु न, दुई हो कि चार।
होइन सर, कि यस्तो कि सर, यहाँ चाहिँ चार परिवारै आउनुभएको छ उहाँहरू घर उयो हुने, दुई परिवार चाहिँ यहाँ बस्नु हुँदैछ, दुई परिवार चाहिँ छिमेकीमा बस्नु हुँदैछ।
ओके, दुई परिवार चाहिँ छिमेकी हो, त्यसो भए बुझ्यौँ।
हजुर हौ त्यो हजुर हजुर सर, हजुर
अब आफ्नो मान्छेकोमा बस्दैछ कि यहाँ चाहिँ अहिले चाहिँ दुई फ्यामिली चाहिँ बस्दैछ
त्यसो भए तपाईँले भनेको पनि सही रहेछ, उहाँले भनेको पनि सही रहेछ।
हजुर पुरा पुरा नि हजुर।
भने उहाँ झगडा गर्न आँटिहाले, मिलाइदियो, झगडा नगर्नु।
भन्नुपर्छ त्यो।
कोही यहाँ कोही बित्नु
अनि त उहाँको घर चाहिँ कहाँनिर हो?
यहाँ जुन चाहिँ बस्नु हुँदैछ नि उहाँको चाहिँ छोराहरू हस्पिटलमा एडमिट छ,
कुन हस्पिटलमा?
के भयो?
इडेनमा इडेन धाम,
कम्ती हुन्छ, खुट्टा लाग्दैन, हात चाहिँ लाग्दैन भने खुट्टा चाहिँ एउटा
नाम कुनल राई,
राइट खुट्टा?
बित्नु भएन।
हस्पिटलमा एडमिट हुनुहुन्छ नि त।
त्यसो भने राइट खुट्टा भने राइट ह्यान्ड भयो भने खुट्टा पनि राइटै अलिक कम्ती काम गर्छ है।
हजुर, लट्ठीको इसाराले
यस्तो हुन्छ ब्रेन चाहिँ यस्तो एक्स काम गर्छ बुझ्नुभयो। तर त्यो हात र खुट्टा कम्ती काम गरेकोमा यतापट्टि पर्दा चाहिँ ब्रेन चाहिँ फेरि पुरै काम गर्छ, मान्छे चिन्छ, बोल्न सकिन्छ, सबै।
त्यो त सब गर्छ सर।
अरू यो खुट्टा हात यतापट्टि हुन्थ्यो भने चाहिँ त्यसमा असर पर्छ।
उहाँ हो
अनि उहाँको छोरा पनि हस्पिटलमा एडमिट है, हात पुरै फ्र्याक्चर भएको छ।
यही पहिरोमा
हजुर, पहिरोले चाहिँ उसलाई थिचेको कि इडेनमा छ सर,
कुन हस्पिटलमा छ? ए सुन, इडेनमा 3 जना थिए
दार्जिलिङ सरकारी हस्पिटल
कुनल तामाङ है, कुनल तामाङ
कुणाल तामाङ। अपरेसन चाहिँ सक्सेस भयो है, अनि उसको हात चाहिँ पुरै ड्यामेज क्या, यो यसको पनि अनि उसको ओह्रालोको पनि।
एक बार उससे देसाममा थिए कि इडेनमा चाहिँ छन्?
आमा हेर्नु जानुभएको छ माथि,
इडेनमा।
इडेनमा सर कि हाम्रो समरिक पानीको चाहिँ एकैजना ऊ त्यो के अरे बिमारी चाहिँ एकैजना इडेनमा छ हो, एकैजना डिस्चार्ज भएको छैन।
उसलाई चाहिँ दुईपल्ट थिचेको छ।
ऊ चाहिँ उसको छोरा, उनीहरूको त घरको केही पनि छैन, केही पनि जम्मै
केही पनि छैन। एउटा लाउने लुगा बाहेक चाहिँ केही पनि छैन।
परिवारमा को को हुन् तपाईँहरू?
उहाँ छ हाम्रो बुहारी खै
बुहारी बिमारी हेर्नु गएको छ।
ए हस्पिटलमा। उनीहरू अहिले उनीहरू
आमा, छोरा,
आमा छोरा
चारजना, तिनजना छोरा आमा बाउ
नानीसँग 6 जना।
छजना।
अलिक फरक गर्नुहोस् त।
हेर्नुहोस्, यो जुन चाहिँ आज हामी यहाँ छौँ, अब गोरा मोमो पार्टीदेखि लिएर अन्य राजनीतिक दलहरूले एउटा पहाडको जनतासँग मिलेर जुन सांसदलाई हामीले जितेर पठायौँ, उहाँको उपस्थिति नै हाम्रो उपस्थिति हो र हामी लगातार सांसदजीसँग सम्पर्कमा छौँ। उहाँले यहाँ त्यहाँ गएर रिलिफहरू बाँडिराख्नु भएको छ, मान्छेहरूसँग भेटिराख्नु भएको छ र आज हामी पोख्रेबुङ आउनु पऱ्यो। पोख्रेबुङको पनि हरेक घटनाको हामीलाई जानकारी गराइरहेको थियो, समष्टि प्रेसिडेन्ट लिएर शाखा सबैले हामीलाई फोन मार्फत गरिरहेको थियो। तर हामीले उहाँलाई वचन दिएको थियौँ हामी सांसद विष्टजीको साथमा आउँछौँ भनेर। र आज यहाँ आएर भोलिको दिनमा केन्द्र सरकारबाट यो डिजास्टर लिएर कुनै पनि योजनाहरू बनिन्छ भनेदेखि यो क्षेत्रको जनताको जो क्षतिपूर्ति भएको छ उनीहरूको नाम सूची चाहिँ नछुटियोस्, उहाँहरू चाहिँ पछि नहोस् भन्नुको हेतुले आज हामी यहाँ सांसद राजु विष्टजीलाई लिएर आएको छौँ र पोख्रेबुङको जति पनि डिजास्टर एरियाहरू छ त्यहाँ हामी भ्रमण गर्छौँ।
जस्तै अब तपाईँहरूको नै एउटा गठबन्धन छ जसमा तपाईँहरूकै एकजना एमएलए पनि छ, यसमा तपाईँहरूले एमएलए को थ्रुबाट के
होइन, एमएलए यहाँ हेर्नुहोस् अहिले ऊ रिलिफहरू बाँड्दैछ, यहाँ पुरै रिलिफहरू लगेर जाँदैछ होइन। उहाँ पनि जग्गा जग्गा घुम्नु हुँदैछ, सबै जग्गा घुमेर उहाँले काम गर्नुहुँदैछ। र हाम्रो मेन योजना चाहिँ के हो भन्दाखेरि हरेक जग्गामा भोलिको दिनमा राज्य सरकारकोबाट पनि जे अनाउन्स भयो, केन्द्र सरकारबाट पनि कुनै पनि कुरोको अनाउन्समेन्ट हुन्छ भनेदेखि चाहिँ हाम्रो क्षेत्रको जुन चाहिँ प्रभावित परिवारहरू छ उहाँहरू चाहिँ नछुटियोस् भन्ने योजनाले हामी यहाँ छौँ। आज एमएलए पनि यहाँ हुनुहुन्छ, सांसदजी पनि यहाँ हुनुहुन्छ, समष्टि प्रेसिडेन्ट लिएर हामी सबै यहाँ छौँ।
यहीँ थियो अनि दुइटै यहाँबाटै लगेको नि त।
म चिन्छु, म गएको, उहाँको घरमा गएको पनि हो नि।
हो,
19मा सबभन्दा पहिले उहाँहरूलाई नै भेटेको हो।
यहाँ माथिबाट गएको थियो हामी।
यो अब अलिकति यहाँ के उ त बनाएको थियो, दुईटा समाधि थियो यहाँनिर।
हजुर, दुईवटा
यो रोड लेभलदेखि उता कमसेकम 15-20 स्पेस थियो, डाउन थियो।
परैसम्म थियो नि त जमिन।
र यहाँ चाहिँ दुईवटा समाधि थियो।
यहाँसम्म लगेको।
हजुर, यो सम्भव
जमिन त परै थियो नि सर।
ऊ पर थियो नि त। त्यही त, खोला चाहिँ कहाँसम्म यो ढुङ्गासम्म थियो?
यो रुख लडेको ऊ त्यहाँ बोर्डर यो
कहाँको बाटो चाहिँ कहाँबाट थियो? यो
रोड हो नि, सबै कार्पेटिङ छ
यहाँनिर कमसेकम 20 फिटको नदी आँखा
तल तल होला, माथिको माथि होला।
बाटो चाहिँ यो अहिले बनाएको
अहिले चाहिँ यो
त्यसो यहाँ छ, त्यसो थियो।
होइन। अब रोड चाहिँ कहाँबाट बनाउने भएको छ?
यही बनिएर आउँछ, यसलाई टानेर आउँछ।
नै यहाँनिर एक्चुअली वाल प्रोटेक्सन दिएर चाहिँ भर्नु पर्छ।
यहाँ पस्ने चाहिँ हजुर, यो ब्रिज त राम्रै छ, ठिकै छ, चल्छ।
भर्नु पर्यो या त यसलाई ब्रिज हाल्नु पर्यो
पल्लोपट्टि राम्रै छ, यो पाटो मात्रै गइदिएको छ।
यो बाटो यति त हालिहाल्छ नि, लोहाको पनि भइहाल्छ नि टेम्पोररी, तर लङ टर्ममा चाहिँ यसमा
यति लोहाको पनि भइहाल्छ नि।
12 दिनपछि तपाईँ यहाँ आइपुग्नु अलिकति ढिलो भयो भन्ने पनि, किनभने स्थानीयहरू तपाईँको प्रतीक्षामा पनि थिए होइन सर?
होइन। यस्तो हो, डिमान्डमा बेसी भएर के ढिलो भयो भनेको।
किन हजुर? ए
अनि 4 तारिकदेखि जुन बेलुका पानी आयो, 5 तारिकदेखि कुम्भकर्ण जस्तो म सुतेको त छुइनँ है, 5 तारिकदेखि घुमिरहेको छु। तर म त सभासद होइन नि त भाइ, सांसद पो त म नक्सलबाडी पनि पर्छ है, तपाईँ खोरीबारी पनि पर्छ, तपाईँको सिलिगुडी पनि पर्छ, त्यहाँ सबै पनि थियो। अनि 5 तारिकदेखि नै म बिहानदेखि नै घुमिरहेको छु त, तपाईँले देख्नुभयो है।
सर, आज पनि अलिकति टाइम गयो होइन, अरिजिनल डिस्ट्रक्सन देख्न सक्नु भएन
सुन्नुहोस् न एकछिन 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 एकछिन, होइन म त पिक्चर त देखिरहेको, अरू पनि सुनिरहेको, तर भए पनि 7 बजी बेलुका 6:30 भएछ, 6:30 पनि आएँ नि म। र ढिलो छिटो भनेको हेर्नुहोस् त तपाईँको सोचाइ हुन सक्छ है, तर 4 तारिक बेलुका पानी परेको, 5 तारिक बिहानदेखि म डुलेको डुलै छु। अब भोलि यहाँदेखि म तपाईँको रिम्बिक पनि जाँदैछु। त्यो मेरो जिम्मेदारी, मैले कसैलाई एहसान गरेको होइन, तर मेरो जिम्मेदारी जवाबदेही बनिन्छ जनताप्रति, त्यो म निभाउँदैछु है। तपाईँले नकारात्मक सोच्नुहुन्छ, प्रश्न गर्नुहुन्छ भने म पनि कोदै गर्छु। अब नेक्स्ट प्रश्न गर्नुहोला।
सर। अब यो भ्रमणलाई लिएर के भन्नुहुन्छ सर? किनभने आज त रात पऱ्यो होइन सर, देख्नु भएन भन्ने कुरा हाम्रो अरिजिनल डिस्ट्रक्सन जुन चाहिँ थियो त्यसलाई देख्नु भएको छैन, किनभने अहिले पनि रात परिसकेको छ।
होइन, मैले यस्तो हो, यो जुन पनि प्राकृतिक आपदा सम्पूर्ण विशेष गरेर दार्जिलिङ तपाईँको पहाडी क्षेत्रमा आयो है, धेरैजनाले ज्यान गुमाएका छन्, धेरै क्षति भएको छ, धेरै घरहरू 100% सुहा भएका छन्, धेरै तपाईँको नोक्सान भएको छ। अनि यसको सर्वप्रथम जिम्मेदारी चाहिँ राज्य सरकारको हुन्छ, राज्य सरकारले लिनुपर्छ, भाग्न पाउँदैन। प्रशासनिक व्यवस्था हामीहरू सबैले जानेकै हो, बिडिओदेखि लिएर डिएमदेखि लिएर है स्टेटले आफ्नो जवाबदेही जिम्मेदारीदेखि भाग्न पाउँदैन। एज ए एमपी सिङ्गल व्यक्ति एमएलए हामीले जनताको मुद्दा उठाउने है, जनताको मुद्दा प्रशासनसम्म पुर्याउने, जनताको मुद्दा सठिक डिपार्टमेन्टसम्म पुर्याउने, त्यसको देखरेख गर्ने काम भएको छ कि छैन भन्ने त्यो कुराको जाँच गर्ने, हेर्ने त्यो हामीहरूको जिम्मेदारी हो। त्यो म निभाउँदैछु। यो दुखद घटना हो। यो कठिन समयमा हामीहरू पार्टी पोलिटिक्स छोडेर, म भन्न पनि चाहन्छु आज सबै लागि परेका छन्, जिटिएका पनि लागि परेका छन् है, अरू पोलिटिकल पार्टीका नेतृत्व कार्यकर्तालाई यो राम्रो हो है। म यसमा एउटा पोजिटिभ पनि देख्दैछु, किनभने मिलेर सबै काम गर्दैछन्। आज म कहीँ जाँदा सभासद पनि छन् है, अरू कुनै पार्टीका कार्यकर्ता भोलिन्टियर जाँदा अरू विभिन्न पार्टीका पनि जोडेका छन्। यो एउटा यसले सकारात्मक एउटा मतलब सन्देश पनि पहाडलाई दिएको छ। परेको बेलामा हामीहरू पार्टी र झन्डाको कलर नहेरेर हामीहरू यो दुःखको घडीमा जनताका साथमा छौँ भन्ने एउटा हामीले सन्देश पनि गएको छ गाउँ गाउँमा। यो राम्रो कुरा। अब फर्स्ट फेजमा इमिडिएट रिलिफ, रासन पानी, खाना पिउना, बस्ने जे पाइन्थ्यो हो त लगभग प्राय प्राय भइसक्यो। म पनि हेर्नुहोस् त्यही रासन पानी गरिरहेको छु। यहाँ आसामबाट यताबाट 8-10 ट्रक मटेरियल ल्याएर चाहिँ जुत्ता मोजादेखि जे हुन्छ जनताको सेवा जसरी हुन सक्छ त्यो हामीहरू प्रयासरत छौँ। अब नेक्स्ट लेभलमा चाहिँ यहाँ प्रशासनको ठुलो जिम्मेदारी हुन्छ, किन भन्दा प्रशासनले अल्टरनेटिभ ल्यान्ड आइडेन्टिफाई गर्नु पर्यो। अब यहाँ जमिन कोसँग छ? चिया मालिकसँग छ जो कि लिज ल्यान्ड हो, या फोरेस्टसँग छ, या खोलाको छ है। र यो ल्यान्ड आइडेन्टिफाई गरेर जतिलाई पनि रिलोकेट गर्नु छ उहाँहरूको व्यवस्था गर्नका लागि प्रशासनले पाइलो चाल्नुपर्छ है। अब एउटा सुश्री मुख्यमन्त्रीजीले 1,20,000 भन्नुभयो। अब मलाई त त्यो त थाहा छैन 1,20,000 कसरी घर बनाउँछन् भन्ने कुरो, अब त्यो पनि हेर्दै जाउँला है। र एउटा प्रशासनको अब यहाँदेखि ठुलो जवाबदेही हुन्छ, किन भन्दा अब सेकेन्ड फेजको काम सुरु हुन्छ। किनभने अब 13-14 दिन भइसक्यो, अब भोलिदेखि जनतालाई घर फर्किन मन लाग्छ, धेरैको घर छैन, त्यो अवस्थामा एउटा फ्रस्ट्रेसन डेभलप हुन्छ। किन भन्दा यही एसजिटिस काण्ड मैले 2 साल अगाडि तपाईँको टिस्टामा देखिसकेको छु। त्यहाँ धेरै गएर पहिले ठुल्ठुला ठोकुवाहरू भए, अल्टिमेटली केही पनि भएनन्। आज कसैले केही घर पाएको छैन। म व्यक्तिगत तौरमा आफैले 10वटा घर बनाइदिँदैछु। म यहाँ पनि भन्दैछु, पहाडमा पनि हेर्नुहोस्, तपाईँले पनि सोध्नुहुन्छ तपाईँले चाहिँ के गर्नुहुन्छ भनेर। हुन त एमपीले के गर्थ्यो र भए पनि म जाँदैछु, जति पनि कुरा लेखेर प्रशासन डिपार्टमेन्टमा पुर्याउँदैछु है, चाप दिने काम पनि गर्दैछु, बिडिओलाई भन्ने काम पनि गर्दैछु, इन्जिनियर पठा, यसको नपाई गर, यसको प्रपोजल पठा, यसको डिपिआर पठा भन्ने पनि गर्दैछु। 2 दिन दिल्ली गएर केन्द्र सरकारलाई पनि अलिक चाप दिने काम, यसो गर्दै उसो गर्दै भन्ने काम त्यो पनि गर्दै, मिलिट्री आर्मीले लगाएर हुन्छ कि ब्रिज बनाउने काम त्यो पनि म गर्दैछु। व्यक्तिगत तौरमा पनि मैले भने 10-15वटा घर बनाउने जिम्मेदारी म पनि लिन्छु। कमसेकम मेरो एमपी लेडमा MP led as a disaster घोषित भएको छैन, त्यो युज गर्न नपाए पनि गाउँ समाजबाट भेला गरेर चाहिँ कमसेकम 2-3 करोड रुपियाँको वाल प्रोटेक्सन बनाउने काम म स्वयं पनि गरिदिन्छु है। तर अब मुख्यमन्त्री पनि आउनुभयो, आँखाले देख्नुभयो, मलाई उहाँमाथि धेरै विश्वास थियो, घोषणा गर्नुहुन्छ भनेर यहाँ भएन, सायद कलकत्ता पुगिसकेपछि बा बुद्धि पलाउँछ कि भन्ने अझै पनि आशा राखेको छु। किनभने डिजास्टर घोषणा त हेर्नु गर्नुपर्छ। डिजास्टर घोषणा भयो भने एमपी लेट एमएलए लेट त त्यो त सानो कुरा हो, त्यो पनि युज गर्न पाउँछ। तर केन्द्र सरकार राज्य सरकारको जुन डिजास्टर फन्ड हो त्यो हामीहरूको जनताले पाउँछ। म तपाईँलाई उल्लेख गर्न चाहन्छु, अनि यसमा केही झुटो कुरो होइन नि, यो सब प्रमाण छ नि, म कागज पनि तपाईँलाई देखाइदिन सक्छु। किनभने हेर्नुहोस्, एसडिआरएफ फन्ड जसमा केन्द्र सरकारको 75% हुन्छ, स्टेटको 25% हुन्छ। एफवाई फाइनेन्सियल इयर 25-26 यो चल्दै गरेको साल जो एन्ड हुन्छ मार्चमा, 6 महिना बितिसक्यो, यो सालको पनि 1300 करोड हो, जसमा लगभग 1000 करोड 970 या 980 करोड रुपियाँ केन्द्र सरकारले दिएको। त्यो पैसा आज बङ्गाल सरकारसँग छ। यहाँ डिजास्टर घोषित गरेको थियो भने त्यो 1300 करोड बङ्गालको पनि मिलाएर 25%, केन्द्रको 75%, यो मिलाएर 1300 करोडको 10% इमिडिएटली एज पर सरकारी मतलब जो रुल्स रेगुलेसन छ त्यो मुताबिक 10% इमिडिएटली त्यो पैसा राज्य सरकारले यो क्षेत्रको जनतालाई दिनु पर्छ। त्यसो डिजास्टर घोषित नगर्दा 130 करोड रुपियाँ दिनु परेन। अर्को तपाईँहरू पत्रकार हुनुहुन्छ, अलिकति तपाईँहरू पनि बेला मौकामा यसो स्टडी गर्नु। हेर्नुहोस्, सालमा पश्चिम बङ्गालको एउटा बजेट बनिन्छ, सालाना 3 लाख करोडको बजेट हो है। 3 लाख करोडमा एउटा कलम आउँछ डिजास्टर, 3200 करोड यो सालको, पोहोरको साल 2300-2400 करोड थियो, यो साल बढेर 3200 करोड रुपियाँ छ।
अरू काहीँ डिजास्टर यत्रो ठुलो क्षति भएको त मैले बङ्गालमा देखेको छुइनँ। 6 महिना बितिसक्यो भयो, 6 महिना त्यो 3200 करोडमा त्यो पैसा कहाँ जाँदैछ? त्यो पैसा यहाँ युज किन हुँदै छैन? त्यो 3200 करोडको 10% 300 करोड, यता 1000-1300 करोडको 10% 130 करोड, 430 करोड रुपियाँलाई त यहाँ हामीहरूको जनता जस्तो थियो त्योभन्दा अझै अब गुमाएका ज्यान त फर्काउन सकिँदैन थियो, अरू सबै चिज तन्दुरुस्त हुन्थ्यो, तर हुन सकेको छैन। यो वास्तविकता हो। अब मान्नेले मानुन्, नमान्नेले नमानुन्, जो पाए त्यसलाई गाली गरेर बस्न चाहनुहुन्छ बस्नुहोस्, तर केन्द्रले दिएको पैसा बङ्गालले राखेको छ। टिस्टा बाढ पीडितका समयमा पनि दिएन, यो पालि पनि दिएन। अनि डिजास्टर बजेट जुन 3200 करोड बङ्गाल सरकारकै बजेट हो, हामीहरूकै ट्याक्स कलेक्ट गरेर यहाँ होमस्टे 40वटा चल्ने दाजुहरूले ट्याक्स कलेक्ट गरेर अलिअलि अलिअलि दिने पैसाले त्यो बजेट बनिन्छ, तर त्यसको 3200 करोड पनि केही दिएको छैन। वो वास्तविकता हो। मान्नेले मानुन्, नमान्नेले पनि मलाई केही छैन, तर भन्ने मेरो कर्तव्य।